नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 31 गते सोमबार, इस्वी सम्वत 2024 मे 13, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्ष षष्ठी तिथि, पुनर्वसु नक्षत्र दिउँसो 2:09 रहनेछ। तदुपरान्त तिष्या नक्षत्र सुरु हुनेछ। शूल योग कौलवकरण आनन्दादि योगमा धुम्र योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। काम गर्ने उत्साह र उमङ्गमा समेत वृद्धि हुनेछ। तथापि घरायसी समस्याले गर्दाखेरि कुनै न कुनै समस्यामा पार्न सक्ने अवस्था देखिएको छ। झन्झट निम्तने छन् अनेक किसिमका। त्यसैगरी मित्रहरूबाट घात हुन सक्ने अवस्था आउनेछ। तथापि दाजुभाइको सहयोग मिल्नेछ र मनमा सकारात्मक सोच समेत विकास हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आकस्मिक रूपमा धन लाभको योग रहेको देखिएको छ। प्रेम जीवनमा देखिएको अविश्वासको बादल हटेर जानेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा प्रगति गर्न सकिनेछ। धर्म कर्मप्रति रुचि बढेर जानेछ। पठन पाठनको कार्यमा पनि गतिशीलता देखा पर्नेछ भने कुनै नयाँ कामको सुरुवात गर्न समेत सकिनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मनमा सकारात्मक विचार चिन्तनहरू उदाउनेछन्। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने मिहिनेत र लगनशीलताले उचाइमा पुर्याउनेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्ने योग समेत रहेको देखिएको छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। खर्चमा वृद्धि हुनेछ। अरूको लहै लहैमा लागेर गरिएका कामहरूबाट अपेक्षित नतिजा प्राप्त नहुने स्थिति देखा परेको छ। त्यसैगरी आजको दिनमा निराशा बढेर जानेछ। तथापि दाम्पत्य जीवन, प्रेम जीवन अनुकूल रहनेछ र धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि खर्चमा वृद्धि हुनेछ। आम्दानीमा पनि अपेक्षित रूपमा अवस्था सुधारको स्थिति देखा पर्नेछ। त्यसैगरी कुनै नयाँ काम थालनी गर्न सकिनेछ। नयाँ योजना निर्माण गर्न सकिनेछ। सृजनात्मक विचार उदय हुनेछ। कानुनी झन्झटमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। विवादहरू निम्तनेछन्। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ भने राम रमाइलोमा समेत सहभागी हुने अवसर मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि निराशा र चिन्ता बढेर जानेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। त्यसैगरी पारिवारिक कलह, झैझगडा, बेमेलको स्थिति देखा पर्नेछ। दाम्पत्य जीवनमा मनोमालिन्यता बढेर जानेछ। त्यसैगरी जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आउनेछ। यात्राको क्रममा सावधानी अपनाउनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। पदोन्नतिको सम्भावना रहेको देखिएको छ भने मान सम्मान बढेर जानेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। आफूले गरेका कामबाट आत्मसन्तुष्टि समेत मिल्नेछ। सन्तानका क्रियाकलापहरूबाट मन आनन्दित बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण कामलाई पनि कुशलतापूर्वक पार लगाउन सकिनेछ। विगतका योजनाहरू पुरा नभएका कामहरू अगाडि बढ्नेछन्। सृजनात्मक सोचको विकास हुनेछ। भविष्यको लागि कुनै कामको योजना बनाउन सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। मुद्दा मामिला र विवादहरू हल भएर जानेछन्। आकस्मिक रूपमा धन आगमनको योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। यात्रा रोमाञ्चक र प्रभावकारी बन्नेछ। दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। नयाँ उत्साह र उमङ्गमा उमङ्ग देखा पर्नेछ। त्यसै गरी यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। उच्च स्तरको जिम्मेवारी हात पर्ने सम्भावना पनि रहेको देखिएको छ भने गरेका कामको उचित मूल्याङ्कन हुनेछ, उचित प्रशंसा तारिफ प्राप्त गर्न सकिनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि दाम्पत्य जीवनमा समस्या देखा पर्नेछन्, असमझदारीहरू प्रकट हुनेछन्, स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरू पनि निम्तनेछन्। आर्थिक नोक्सानी बेहोर्नुपर्ने अनाहकमा त्यस्तो स्थिति पनि देखिएको छ भने नकारात्मक कार्यतर्फ संलग्न भइनेछ, नकारात्मक चिन्तन बढेर जानेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनको कार्यमा तीव्रताका साथ अगाडि बढ्नेछ, सफल बनिनेछ गरेको मेहनत अनुसार। त्यसै गरी आजको दिनमा सन्तानका क्रियाकलापबाट मन आह्लादित बन्नेछ, प्रेम जीवन अनुकूलित रहनेछ, दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ। त्यसै गरी सकारात्मक चिन्तनको विकास हुनेछ, बोलीको सकारात्मक प्रभाव बढेर जानेछ, बिग्रिएका सम्बन्धहरू समेत सुमधुर हुनेछन्, नयाँ व्यक्तिसँग सहकार्यको योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरू जोहो गरिनेछ, पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ, मान सम्मान बढेर जानेछ, मित्रहरूसँगको मिलन हुनेछ। त्यसै गरी आजको दिनमा बौद्धिकता बढेर जानेछ, चिन्तनशीलतामा वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हामीले हाम्रा कर्महरूले पनि एकदमै ठुलो मात्रामा प्रभाव पार्न सक्ने भएको हुनाले गर्दाखेरि हाम्रा कर्म, हाम्रा सोच र चिन्तनलाई पनि सकारात्मकतातर्फ अगाडि बढाउनु जरुरी छ यदि हामीले सकारात्मक फलको अपेक्षा गरेका छौँ भने। र यदि हामीले कर्म नकारात्मक गऱ्यौँ भने हाम्रा शुभ फल पनि सम्पूर्ण रूपमा हामीले बताएअनुसार प्राप्त गर्न कठिनाइ हुनेछ। त्यस कारणले गर्दाखेरि ग्रहजनित फल र आफ्नो कर्मलाई पनि तादात्म्य गराएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका शुभ फलहरू अनुकूलित हुनेछन्, ती घटित हुनेछन् भन्ने कुरालाई पनि महसुस गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।